सम्पूर्णमा एक मिस्टर नमस्कार। सर्वप्रथम तपाईहरुलाई आज रमाइलो संसार च्यानलमा हार्दिक स्वागत गर्दै आजको विषय वस्तुतर्फ तपाईहरुलाई लैजान चाहन्छु। आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भोजपुर काठमाडौँ सम्पर्क विभागको विशेष भेला कार्यक्रम रहेको हुँदा सुरुवात हुँदैछ। थोरै अगाडि यहाँ हाम्रो सुचारू हुने क्रममा छ भने अब बाँकी विषयवस्तु चाहिँ मेरो साथी अजयलाई मैले क्यामेरा उहाँको हातमा दिँदैछु।
यस भोजपुर काठमाडौँ सम्पर्क विभागको औपचारिक कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन यस विभागका सभापति श्री प्रमोद प्रधानज्यूलाई हार्दिक अनुरोध।
उहाँले विषयवस्तुहरू समेट्दै लानुहुन्छ। बाँकी अन्त्यमा फेरि तपाईँसँग म उपस्थित हुनेछु। अहिले चाहिँ म बिदा चाहन्छु।
सभापतिको अनुमतिमा आजको कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउन चाहन्छु। अनुमति छ। आजको यस भोजपुर काठमाडौँ सम्पर्क विभागको प्रमुख अतिथि हाम्रो केन्द्रीय सहप्रवक्ता रमेश प्रसाईज्यू आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएका छौँ।
संसदीय दलको गर्छु।
त्यसले गर्दा उहाँलाई आउन्जेलसम्म हामी हाम्रो कार्यक्रम अगाडि बढाउँदै जानेछौँ। त्यसै गरी अतिथिको उपस्थिति जनाइदिनु हुनका लागि केन्द्रीय एमाले उपप्रमुख डाक्टर श्री प्रहलाद शमशेर जरवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम हामी राष्ट्रिय गान मार्फत आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
वीरहरू स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अग्रगामी हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
धन्यवाद।
हामीलाई यो स्थानसम्म पुर्याउने, हामीलाई स्वतन्त्रता उपलब्ध गराइदिनुहुने महान ज्ञात अज्ञात शहीदहरूको याद आज हामीले गर्नै पर्ने हुन्छ। आज झन् शहीद दिवस परेको छ। त्यसैले ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारणको लागि पुनः एकपटक आफ्नो स्थानबाट उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुन म भोजपुर जिल्ला सचिव श्री खेम ठुलोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस भोजपुर काठमाडौँ सम्पर्क विभाग कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, आजको यस भोजपुर काठमाडौँ सम्पर्क विभाग कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित अग्रज घन्टी मित्रहरू, म भोजपुर जिल्ला समिति सचिवको तर्फबाट घन्टीमय नमस्कार। आजको हाम्रो यस राष्ट्रिय स्वतन्त्र पार्टीको दुई महिने कमिटी विस्तार कार्यक्रममा को सिलसिलामा यस भोजपुर काठमाडौँ सम्पर्क मञ्च विभागले आयोजना गरेको यस कार्यक्रममा उपस्थित भएर स्वागत मन्तव्य व्यक्त गर्न पाउँदा मलाई एकदमै म भाग्यमानी महसुस गरिरहेको छु र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि यहाँहरूले आफ्नो दिनचर्याको कार्यक्रमहरूलाई स्थगित राख्दै उपस्थिति जनाइदिनु भएकोमा हार्दिक हार्दिक स्वागत गर्दै म मेरो दुई शब्द स्वागत मन्तव्यको दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय घरती, जय देश।
मन्तव्य राखिदिनु केन्द्रीय एमाले उपप्रमुख डाक्टर श्री परेश शमशेर जवाजीलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई घन्टी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, आयोजक जिल्ला भोजपुरका सभापतिज्यू, साथै विभिन्न जिल्लाहरूको प्रतिनिधित्व गरेर यहाँ आउनुभएका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू तथा समस्त बाँकी सदस्य साथीहरूमा म प्रणय राणाको हार्दिक नमस्कार। असाध्यै खुसी लाग्यो यो सङ्गठन विस्तारको कार्यक्रम। आज बिहान हाम्रो पनि बुढानीलकण्ठ काठमाडौँ क्षेत्र नम्बर 5 वडा नम्बर 4 को प्रथम अधिवेशन सम्पन्न गरेर म दौडेर यतातिर आएँ। खुसीको कुरा के भने म द्वन्द्वकालीन नेपाली सेनाको अधिकृत र मसँगै त्यतिखेर देशको लागि हिँड्ने खेम, दुर्योधन, श्याम एकचोटि उभिदिउँ त यो साथीहरूलाई मैले आज यो मञ्चमा बोल्नु भेट्नु आज सङ्घीय विशेष फोर्सका खेम यो राष्ट्र सेवकहरूलाई एकचोटि सबैले ताली बजाइदिउँ।
ताली ताली पनि हान्यो, ताली पनि हान्यो एकदम। यस।
यिनै कुराको लागि हामीलाई सङ्गठन चाहिन्छ र त्यो सङ्गठनको क्रममा जिल्लामा मात्र नभइकन सम्पर्क विभागहरू यसरी केन्द्रमा हुनु पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो र यसको निरन्तरताको लागि जुन अभ्यास तपाईँहरूले गर्नुभएको छ यसको लागि म नेतृत्ववर्गलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यसरी हामी आफ्नो आफ्नो ठाउँबाट धेरै बाहिर बाहिर पनि हामी साङ्गठनिक काममा हामीले प्रभाव पार्न, मद्दत गर्न सक्छौँ। त्यसको लागि नै यस्ता नेटवर्कहरूको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ। मलाई आजको यस कार्यक्रममा बोलाई आफ्नो केही कुरा राखी तपाईँहरूलाई शुभकामना दिने, यो स्वागत गरेर दिनको लागि स्वागत गरिदिनु भएकोमा, मलाई निमन्त्रणा गरिदिनु भएकोमा फेरि पनि एकचोटि आयोजक कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सबै राष्ट्रसेवक घन्टी मित्रहरूलाई फेरि पनि हार्दिक नमस्कार र अधिवेशनको लागि तपाईँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जय हिन्द।
ब्याट्री एकदम कम टिक्छ कि टिका टिका चाहिने मात्रै क्लिप पनि सबै कुरा खिच्नु पर्दैन।
यसरी घन्टी बजाउँदै भोजपुरमा चाहिँ घन्टी हामी सदस्य बनाउँछौँ।
जिल्लाका कार्यक्रमहरू अझै राम्रो गर्नुहुनेछ भन्ने हौसला प्रदानको लागि पनि मैले यो घन्टी चिन्ह उपलब्ध गराएको छु। ल अब आजको यो भेलाले भोजपुर काठमाडौँ सम्पर्क समितिका विभिन्न तहमा विभागमा रहने साथीहरू निर्विरोध रूपमा चयन भएको छ। यहाँहरूले भोजपुर र काठमाडौँलाई नजिकबाट निहाल्दै काठमाडौँ र भोजपुरलाई जोड्नको लागि पुलको काम गर्नुहुनेछ भन्ने आशा गरेको छु। र म अब
सम्पर्क विभागको टोली
भोजपुर काठमाडौँ सम्पर्क विभाग सभापतिज्यूले भोजपुर जिल्ला सभापतिज्यूलाई एउटा मायाको चिनो ग्रहण गर्ने ईश्वर कार्कीज्यू अगाडि आइदिनु होला। जिल्ला सभापति ईश्वर कार्कीज्यू, भोजपुर जिल्ला सभापति।
सचिव महेश प्रधानज्यू, प्रधान श्रेष्ठ उसको यस्तै हो।
यो चाहिँ अति नै भयो।
त्यसपछि ताप्लेजुङका सभापति इन्जिनियर हाम्रो वीरेन्द्र श्रेष्ठज्यू, ओखलढुङ्गा सभापतिज्यू, पूर्व सभापति रविन्द्र ओझाज्यू, हाम्रो सोलुखुम्बुका सचिव विश्वधन राईज्यू, कोशी प्रदेश सम्पर्क विभागका सभापति राजन दाहालज्यू, उपसभापतिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र भोजपुर जिल्लाको सभापतिको तर्फबाट म हार्दिक हार्दिक नमस्कार, जय घन्टी भन्न चाहन्छु। आज यो हलमा हामीले दोस्रो पटक भोजपुर काठमाडौँ विभागको भेला राखेका छौँ।
मैले त्यो पत्रकार गर्दाखेरि एउटा कविता सुनाउनु भयो, मैले भेटेको 5 दिन भयो, तपाईँले 5 दिनै भनेर सम्झेँ।
योभन्दा अगाडि 80 सालको माघ 27 गते हामीले एउटा तटस्थ कमिटीको रूपमा एउटा कमिटी बनाएका थियौँ।
5 दिन।
एउटा राजसभा पार्टी 79 सालमा जन्मियो। 80 सालमा हामीले भोजपुर जिल्लामा एउटा कार्यालयको उद्घाटन गऱ्यौँ। त्यस पछाडि पार्टीका गतिविधिहरू अगाडि बढायौँ। हाम्रो सनम छिरिङ शेर्पालाई हामीले निर्माण विस्तारको क्रममा जोडिदिनु हुनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। किनभने हामीले 2 महिनाभित्रमा कमसेकम अहिले 10% मात्रै सङ्गठन विस्तार छ भने यो 2 महिनाभित्रमा पालिका 9वटा गठन गरिसक्नु पर्नेछ। 81वटा वडा मध्येमा मलाई लाग्छ सक्दा 81वटै गर्ने, सकिएन भने पनि कमसेकम बहुमतको चाहिँ बनाउने 50, 51, 52, 60 कतिवटा वडा गर्न सकिन्छ, त्यो गर्ने हामीले सरसल्लाह गरेका छौँ। र यहाँहरूले पनि त्यो गठन गर्नको लागि यो कार्यक्रम सकिसकेपछि भरेभरे आफ्नो आफ्नो जिल्ला, आफ्नो आफ्नो छिमेकी गाउँमा सम्पर्क गरेर हामीसँग जोडिदिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। हामीले चाहिँ चाँडै चाहिँ यो राष्ट्रिय स्वतन्त्र।
धन्यवाद जिल्ला सभापति श्री सूर्यकुमार कार्कीज्यू। फेरि पनि हामी मन्तव्यसँग अगाडि बढ्नेछौँ। मन्तव्यका लागि कोशी काठमाडौँ सम्पर्क विभाग सभापति श्री राजन दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैलाई,
नमस्ते नमस्ते
धन्यवाद उद्घोषकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, यो अगाडि लाइनमा बस्नुभएका मेरा अग्रज ओखलढुङ्गा जिल्ला सभापतिज्यू, ताप्लेजुङ जिल्ला सभापतिज्यू, पूर्व खोटङ जिल्ला सभापतिज्यू, सोलुखुम्बु जिल्ला सचिवज्यू, केन्द्रीय पूर्व अभियान किसान श्रेष्ठज्यू, पूर्व एससी हाम्रो केन्द्रीय सम्पर्क विभाग सचिवज्यू, भोजपुर जिल्ला सभापतिज्यू र आज मैले अघि नै हाम्रो डाक्टर प्रणय सरले भने झैँ म पनि अलिकति धेरै नै खुसी छु।
सर।
मसँगै भारी बोकेर दौडेको साथीहरू पछाडि लाइनमा हुनुहुन्छ, सबैलाई म राजन दाहालको तर्फबाट हार्दिक नमस्कार, जय घन्टी।
हुन त म एउटा अन्तर्वार्ता दिइरहेको थिएँ, कहिलेकाहीँ मलाई साथीहरूले सोध्छन् कति बोलेको रमेशजी, कति बोलेको, अलिक कम बोल्नुहोस् न भन्छन्।
सक्दैछ नि, सक्दैन नआउनु। के
अब पार्टीले कामै बोल्ने दिएको छ त म के गर्नु?
ए ला,
अनि एउटा अन्तर्वार्ता म दिँदै थिएँ, त्यस कारणले ढिलो भयो।
भ्याउँदैन।
तर अर्को कारण पनि छ, कार्यक्रम ढिलो सुरु हुनु।
ए ब्याट्रीले नहाल्ने हो,
ईश्वर दाइलाई मैले टेलिफोन गरेँ, के छ दाइ कार्यक्रम कहाँ पुग्यो, कुन चरणमा पुग्यो भनेको, कार्यक्रम त तपाईँ आएपछि सुरु गर्ने हो भन्नुभयो।
धान्छ होला एकछिन। उसले बोलाउनेसम्म धान्छ होला नि, धान्दैन? ए
मैले कोही कोही प्रश्न गर्थे, हाम्रो फलानु वडाको वडा सभापतिको अहिले के काम छ तत्कालै भन्थे।
बोल्छ कि
अस्ति उम्मेदवार खोज्दाखेरि हामीले खोजे जस्तो उम्मेदवार, हामीले सोचे जस्तो उम्मेदवार भेटाउन हामीलाई धेरै सहज परेको थियो। त्यसकारण त्यति बेला साथीहरूलाई महसुस भयो सङ्गठन चाहिँदो रहेछ। र यो सम्पर्क विभाग भनेको सङ्गठनको एउटा असाध्यै ठुलो कडी हो। अघि ईश्वर दाइले पनि बताउनु भयो, तपाईँहरूले नाता गोतामा काहीँ छन् कोही छन् भने उहाँहरूलाई सम्पर्क गरिदिने र उहाँहरूलाई पार्टीसँग जोड्ने जिम्मेवारी पनि अब सम्पर्क विभागमा आबद्ध भइसकेपछि किशोर दाइले तपाईँहरूसँग जुन अनुरोध गर्नुभयो त्यो अनुरोध म फेरि पनि दोहोऱ्याउन चाहन्छु। दुई तिनवटा कुरा राखेर म बिदा लिन्छु, किनभने अघि मेरो कारणले ढिलो भयो भनेर त मैले भने, तर सत्य के हो भने अहिलेसम्म पनि मेरो पेटमा अन्नको एक दाना परेको चाहिँ छैन। मलाई के भयो भने अब ढिलो भयो कार्यक्रम, त मलाई खाना खान 10 देखि 15 मिनट लाग्थ्यो, त्यो मेरो कारणले साथीहरूको अतिरिक्त 15 मिनट बर्बाद हुनु हुँदैन भनेर म त्यत्तिकै आएँ। त्यस कारणले दुई तिनवटा कुराहरू राखेर म बिदा लिन्छु। एउटा, कहिले हामी चाहिँ कस्तो छ भने हामी इमोसनल मान्छेहरू धेरै छौँ। रास्वपामा आबद्ध भएका हामी अधिकांश इमोसनलहरू छौँ। इमोसनले आएका हौँ हामी। देश बिग्रियो, बर्बाद भयो, हताभङ्ग भयो यो अव्यवस्थित राजनीतिको कारणले, र यसलाई रूपान्तरण गर्नुपर्छ भन्ने त्यो भावनाले हुटहुटीले हामी रास्वपामा आबद्ध भएका हौँ। अनि हामी चाहिँ कहिलेकाहीँ मूल उद्देश्य बिर्सिन्छौँ, त्यो इमोसनमा भावनामा बगेर हाम्रो मूल उद्देश्य बिर्सिन्छौँ। जस्तो अहिले साथीहरू कतिपय महेश बस्नेतहरूसँग चित्त दुखाउँछ, महेश बस्नेतले यस्तो भनिदिएछ नि हाम्रो विषयमा भनेर चित्त दुखाइरहेछ साथी। अनि मलाई सोधे एकजना पत्रकार, महेश बस्नेतले त तपाईँको सभापतिको यत्रो आलोचना गरे, तपाईँको धारणा के छ भने। मैले भने केपी ओलीको शब्दमा भन्दाखेरि मलाई गोरु नाङ्गिएकोमा कुनै आश्चर्य लागेको छैन। गोरु नाङ्गो देख्दा के अचम्म हुन्छ? गोरुले लुगा लगायो भने पो अचम्म हुन्छ त। यही कुरा खड्ग प्रसाद ओलीले कुनै बेला माओवादीको सन्दर्भमा भन्नुभएको थियो र आज महेश बस्नेत जस्ताको सन्दर्भमा यही कुरा लागू हुन्छ कि गोरु नाङ्गिँदा कुनै आश्चर्य हुँदैन। उनीहरूले हामीलाई एउटा अनुशासनको कस्सीमा आबद्ध गराएर तपाईँ हामीलाई आत्माले एकाकार बनाउन जोड्न अझै बाँकी छ। हामी पार्टी बन्ने क्रममा छौँ। त्यसकारण सानातिना कमी कमजोरीहरू हुन्छ। कहिलेकाहीँ साथीहरूले मलाई भन्छन् हाम्रो पार्टीमा पनि यस्तो भयो, यी खुराफातीहरू आउन थाले, फलाना खुराफाती आयो, व्यक्तिगत आलोचनाहरू गर्छन् साथीहरू। अनि म भन्छु पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको कुनै पनि व्यक्ति परिवर्तनको हुटहुटी लिएर आएको हो, सबैलाई स्वागत गर्ने फराकिलो छाती हुनुपर्छ हाम्रो। अर्को, कोही खुराफाती आएछन् नै भने पनि साधु सन्तको क्लब खोलेको हो र हामीले राजनीतिक पार्टी पो खोलेको हो त। त्यसकारण सबैलाई खुला दिलले स्वागत गर्ने र मान्छेलाई उसको इमान्दारी र चरित्रको आधारमा फिल्टर गर्ने त्यसको सिस्टम हामीले विकसित गर्दै जानुपर्छ। प्राइमेरी इलेक्सनको विषयमा हामी अहिले गहन मन्थन गरिरहेका छौँ। प्राइमेरी इलेक्सन हामीले कल्पना गरेको भनेको प्रतिस्पर्धा हो, तर सक्षमहरू बिचको प्रतिस्पर्धा हो प्राइमेरी इलेक्सन भनेको। त्यसकारण प्राइमेरी इलेक्सनमा सहभागी हुनुभन्दा पहिल्यै उम्मेदवारलाई फिल्टर गर्नुपर्छ भनेर हामीले क्यान्डिडेट क्लबको परिकल्पना गरेका छौँ। प्रशिक्षण, परीक्षण र आचरण तिनवटा कसीमा उम्मेदवारलाई परीक्षण गर्नुपर्छ भन्ने हाम्रो परिकल्पना सभापतिको राजनीतिक प्रतिवेदनमा प्रस्तुत भएको छ। अब त्यो व्यवहारिक रूपमा लागू हुने चरणमा छ, त्यसमा हामी छलफल गरिरहेका छौँ। त्यसकारणले सबैलाई स्वागत गर्ने फराकिलो छाती चाहिँ हामीसँग हुन जरुरी छ। अर्को, हामी चाहिँ असाध्यै छिटो आत्तिन्छौँ, असाध्यै छिटो आत्तिन्छौँ। राजनीति र युद्ध भन्ने कुरा कहिले पनि तपाईँको सुविधा अनुसार हुँदैन, तपाईँको र मेरो सुविधा अनुसार हुँदै हुँदैन। मैले अघि पनि भने एउटा अन्तर्वार्तामा, हामीलाई पहिल्यै थाहा थियो यो हुनेवाला छ, आक्रमण हुन्छ भन्ने कुरा त थाहा थियो, कुन बहानामा हुन्छ भन्ने मात्रै कुरा हो। फुलमाला लगाएर स्वागत त गर्नेवाला थिएन नि त तपाईँ र मलाई। उनीहरूले खाइ पाइ आएको उनीहरूका राजनैतिक पसलहरू, जुन पवित्र सङ्गठनहरूलाई उनीहरूले पसल बनाए, सङ्गठन कुनै पनि नराम्रो होइन आफैमा, नीति सबैका राम्रै थिए, तर नीति अनुसारको नियत नभएर जुन राजनैतिक सङ्गठनहरू विकृत भए र त्यही विकृतिबाट कैयौँ मान्छेलाई फाइदा भइरहेको छ, त्यो फाइदाबाट उनलाई वञ्चित गराउने, उनको जरा साफ गर्ने भनेर तपाईँ आउनुभएको छ। तपाईँलाई कहाँ फुलमालाले स्वागत गर्छ र उनीहरूले? राजनीतिमा 3D भन्छ। पहिलो तपाईँलाई डिनाइ गरिदिने, डिनायल भनेको तपाईँलाई अस्वीकार गरिदिने। पहिला पहिला तपाईँले देख्नुभयो 79को चुनाव हुने बेलामा डिनायल पहिलो डी काम लागेन, अब उनीहरू अहिले दोस्रो डीतिर लागेका छन्, डिफेम गर्ने, बदनाम गराइदिने। अनि त्यसपछि अझ यसले पनि भएन भने उनीहरू डिभाइडतिर लाग्छन्, तपाईँको पार्टीलाई फुटाउनतिर लाग्छन्, लागिरहेकै पनि छन् अहिले पनि। त्यसकारण यी सबै कुरा राजनीतिमा स्वाभाविक हो। तपाईँलाई म निश्चिन्त हुन अनुरोध गर्छु, डुङ्गा जति नदीको लहरसँग ठोकिन्छ त्यति नै मजबुत हुने हो। रासोपामाथि जति आक्रमण हुन्छ हामी त्यति नै बलियो भएर जाने हो। त्यताबाट सोच्नुपर्छ हामीले। मैले अघि पनि भने यो युद्ध हो, फरक यति हो कि हामीले बन्दुक उठाएका छैनौँ, तर एउटा सङ्घर्षकै चरणमा छौँ। त्यसकारण त्यतिको बलियो छाती हामीले राख्नुपर्छ। अर्को एउटा हाम्रो पार्टी सभापति अहिले पार्टी गतिविधिमा संलग्न हुन पाइरहनु भएको छैन। तपाईँहरू कहिले नझुक्किनु होला, यो कार्यवाहक तोके, सभापति कार्यवाहक तोके, अब के हुने होला? केही हुँदैन। कार्यवाहक भनेको एउटा त्यो फर्मेलिटी हो, त्यो प्रक्रिया मात्र पुर्याएको। रासोपाको एकमात्र निर्विकल्प नेता हाम्रो संस्थापक सभापति रवि लामिछाने हो, किनकि उसको सत्कर्मको ब्याजमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको हो। अदालतले दोषी ठहर गर्यो भने के हुन्छ? के हुन्छ? दोषी ठहर गर्यो भने 3 गुणा बढी दण्ड दिनुपर्छ। हामीले भन्छौँ नयाँ पुस्ताको आशाको केन्द्र हो नि त रवि लामिछाने। तर आजसम्मको तथ्यले प्रमाणले त्यस्तो देखाउँदैन। म अदालतभित्रै छु जब त्यहाँ बहस भइरहेको हुन्छ। हाम्रो पार्टी सभापति विरुद्ध राज्यसँग कुनै प्रमाण छैन। प्रमाण किन छैन भने उसको अपराध छैन। अब राज्यले अत्याचार गर भनेर हिजो हामीले मात्रै भन्नु पर्थ्यो, अब शेखर कोइरालाहरूले पनि भन्न थालेका छन्, पुरञ्जन आचार्यहरूले भन्न थालेका छन्, सुशीला कार्की, भीमार्जुन आचार्य जस्ता न्यायविद संविधानविदहरूले भन्न थालेका छन्। त्यस कारणले कुनै पनि सफलता प्राप्त गर्नको लागि सङ्घर्षको कसीमा उभिएर आउनै पर्छ। फलामले आकार लिनका लागि आगोमा पक्रिनै पर्छ। त्यसकारण यसलाई स्वाभाविक रूपमा लिएर हामी आफै आफूमा एउटा आत्मविश्वास अथवा आफ्नो सपनाप्रतिको विश्वासलाई अझ बलियो बनाएर हामीलाई जुन जिम्मेवारी, जुन तह र तब्काको जिम्मेवारी हामीलाई प्राप्त भएको छ, पद भनेको पदभार हो, पदभार भारी बोकेको जिम्मेवारी हो। त्यसकारण यो जिम्मेवारीको भारीलाई सदुपयोग गर्न सक्ने गरी र रासोपाको फलानो पदमा फलानो छ भन्दाखेरि गर्वले छाती 3 इन्च अझ थप चौडा हुने गरी त्यसरी काम गर्ने खालको समिति बनोस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई यतिन्जेल सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा लिन्छु। जय देश, जय घन्टी।
धन्यवाद केन्द्रीय सहप्रवक्ता श्री रमेश प्रसाईज्यू। मन्तव्यकै सिलसिलामा केन्द्रीय अभियान पूर्व उपप्रमुख श्री कृष्णमान श्रेष्ठज्यूलाई आएर आफ्नो शब्द राख्नुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस भोजपुर काठमाडौँ सम्पर्क विभाग भेलाको सभाध्यक्ष गरिनुभएको सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा पार्टीको निडर नेता र विश्वले चिनेका र उहाँको विभिन्न आफ्नो भनाइहरू, उहाँको मुखारविन्दबाट निस्किएका ध्वनिहरू, उहाँका स्पिचहरू विश्वले मन पराएका र देशको लागि अत्यन्तै ऊर्जाशील क्षमतावान व्यक्तित्व रमेश प्रसाईज्यू र यस कार्यक्रमका विशिष्ट अतिथिहरू र यस सभामा प्रवेश गर्नुभएका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, जसले यो देशमा के गर्छ भन्ने हुटुटी साथ हाम्रो पार्टीमा जोडिन आउनुभएको छ, यहाँहरू सबैमा मेरो तर्फबाट नमस्कार तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा अधिवेशन गर्ने देश एउटा चलिरहेको छ। जिल्ला अधिवेशन लगभग लगभग सकिसकेको छ। जिल्ला अधिवेशन गर्ने क्रममा म नेपालको विभिन्न जिल्लाहरूमा जाने अवसर पाएँ र त्यहाँको निर्वाचन प्रक्रियामा सहभागी हुन अवसर पाएँ। लगभग 18वटा जिल्ला जिल्ला अधिवेशन गर्ने अवसर पाएँ। यो अवसर भनेको लगभग लगभग हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैभन्दा बढी जिल्लामा घुमेर चाहिँ अधिवेशन जिल्ला भेला गर्ने चाहिँ म पहिलो हुन सक्छु मैले अनुमान गरेको छु र राजन राज भाइ पनि हामी म सँगसँगै हिँड्नुभएको छ। विभिन्न जिल्लामा गएर अधिवेशन जिल्ला भेला गर्ने क्रममा विभिन्न साथीहरूको माया ममता, उहाँहरूको आत्मीयता साट्न पाइयो, साथै भौगोलिक सुन्दरता र यो देशमा केही गर्न सकिन्छ भन्ने त्यहाँ उर्वर भूमि, जडीबुटी र पर्यटकीय स्थलहरू पनि विभिन्न अवलोकन गर्न पाएँ। अब यी कुराहरूलाई भोजपुर जिल्ला साँच्चै नयाँ मार्गमा जोडेर त्यहाँ सङ्गठन विस्तार गर्न लागि चाहिँ यो भोजपुर काठमाडौँ सम्पर्क विभाग गठन गरेर यहाँका साथीहरूले कोसिस ढङ्गमा साबित गर्न सक्नुहुनेछ। केन्द्रको र भोजपुरको बारेमा यहाँले ब्रिजको काम गर्न सक्नुहुनेछ। त्यसैले अब मैले धेरै कुरा गर्नुभन्दा पनि हाम्रो प्रमुख अतिथिजीले धेरै कुरा बोलिसक्नु भएको छ। यहाँ सबै तपाईँहरू नेता हुनुहुन्छ, तपाईँहरू सबै लिडर हुनुहुन्छ, तपाईँहरूलाई राजनीतिक प्रशिक्षण खासै दिनु चाहिँ आवश्यकता पनि छैन। तपाईँले सबै कुरा सुन्नुभएको छ। अहिलेको परिवेशमा भाषण र बोलीभन्दा पनि काम गर्नुपर्ने आवश्यकता भएको हुनाले अहिले हाम्रो देशैभरि भएको यो अभियानलाई, सङ्गठन विस्तार अभियानलाई यहाँहरूले चाहिँ सहज बनाइदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
जिल्ला सभापति इन्जिनियर श्री वीरेन्द्र कुमार श्रेष्ठज्यू आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि मेरो नेता रमेश गोसाईज्यू, जिल्ला सभापतिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ मेरो नमस्कार, जय जय घण्टीको अभिवादन। विशेष चाहिँ यहाँ म चाहिँ खासमा यो त्यति बोल्नु नजाने मान्छे परेँ र मैले अलिकति टेक्निकली एक दुईवटा कुराहरू मात्रै भन्छु। मैले यहाँ चाहिँ अहिले यो हामी अहिले 2 महिने सङ्गठन विस्तारको अभियानमा छौँ। म चाहिँ ताप्लेजुङमा के गर्दैछु भन्ने खालको कुरा चाहिँ अलिकति सेयरिङ गर्न खोजेँ तपाईँहरूलाई, त्यसले अलिकति युजफुल हुन्छ कि भन्ने खालको हिसाबले। अहिले हामी ताप्लेजुङमा चाहिँ जिल्ला जुन तदर्थ समिति जुन चाहिँ 13 जनाको समिति गठन गरिसकेका छौँ हामीले र त्यसको लिडिङ मैले गरिरहेको छु र चाहिँ 8 जना चाहिँ जिल्ला कमिटी सदस्यहरू र 5 जना पदाधिकारी गरेर 13 जना सदस्यहरू छन्। र हाम्रो ताप्लेजुङमा चाहिँ 61वटा वडा छ र 9वटा पालिका छन् र 9वटा पालिकामा हामीले चाहिँ अहिलेको लागि चाहिँ प्रत्येक पालिकामा एक एकजना जिल्ला कमिटीका मान्छेहरूलाई चाहिँ नेतृत्व बनाउने र उहाँहरूको चाहिँ नेतृत्वमा चाहिँ सङ्गठन विस्तारको कार्ययोजनाहरू चाहिँ लगाउने भन्ने खालको चाहिँ अहिले योजना गरिरहेको छौँ र त्यसलाई चाहिँ अहिले केन्द्रबाट प्रदेशबाट भएका साथीहरूले चाहिँ हामीले चाहिँ त्यसलाई ब्याकअप गरिदिने भन्ने खालको चाहिँ योजना छ होइन। अब जस्तो अहिले अघि प्रणय शमशेर राणा यहाँ आउनुभएको थियो, उहाँ ताप्लेजुङमा खटिनु भएको छ र त्यस्तै प्रदेशका साथीहरू छन् होइन। र त्यसरी चाहिँ अहिले सर्ट टाइम छ, हामी चाहिँ पहाडमा भूगोल ठुलो चाहिँ मान्छे जनसङ्ख्या सानो भएको हिसाबले गर्दाखेरि सङ्गठन गर्न एकदम खर्चिलो र सङ्गठन गर्न चाहिँ एकदमै गाह्रो हुने चाहिँ देखिएकोले गर्दाखेरि चाहिँ यो चाहिँ सबैजनाले सबैतिर भ्याउन नसकिने अवस्थालाई मध्यनजर राख्दै त्यो चाहिँ हामी चाहिँ टिम सेयरिङ गरेर चाहिँ काम गर्ने र केन्द्रबाट गएका साथीहरूलाई चाहिँ पालिका पालिकामा अथवा चाहिँ विशेष ठाउँमा चाहिँ पालिकाको विशेष ठाउँमा लगेर चाहिँ मात्रै कार्यक्रम गर्ने भन्ने योजना बनाइरहेको छ। यो चाहिँ सङ्गठन विस्तारको चाहिँ फर्मेट चाहिँ मैले त्यसरी चाहिँ तयार गरेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै भनेर चाहिँ पहाडलाई हेर्ने विश्लेषणको विषयहरूमा चाहिँ अलिकति चाहिँ परिवर्तन नगरेको हुँदैन कि जस्तो चाहिँ मैले चाहिँ अनुभूत गरेको छु भन्दै अलिक धेरै बोलेर माफी चाहँदै मेरो चाहिँ भनाइ यो तपाईँहरूको कार्यक्रमको सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद जिल्ला सभापति इन्जिनियर श्री वीरेन्द्र कुमार श्रेष्ठज्यू, ताप्लेजुङ जिल्ला सभापति। यो मन्तव्यका लागि म
सञ्चालकज्यू, अलि रुगा लागिरहेको छ, ज्वरो पनि आइरहेको छ, यो मौसमी भाइरल ज्वरो पनि होला। भोजपुर काठमाडौँ सम्पर्क भेलाका यस सभाका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू र भोजपुरमा जन्मे हुर्केर आफ्नो पेसा व्यवसायलाई निरन्तरता दिन, उच्च शिक्षा हासिल गर्नलाई सहर केन्द्रित भएर बस्नुभएका सम्पूर्ण भोजपुर निवासी दाजुभाइ दिदीबहिनी त के भन्ने, दिदीबहिनीहरू उपस्थित हुनुभएको छैन रहेछ, सायद आज भ्याउनु भएन होला भोजपुरबाट। सम्पूर्णलाई अन्तिमय नमन गर्न चाहेँ। र म चाहिँ कृष्ण थापा ओखलढुङ्गाको नेतृत्व जिम्मा लिएको छु र भोजपुरको होस् या ओखलढुङ्गाको होस् या ताप्लेजुङको होस् या खोटाङको होस्, यी पहाडी जिल्लाहरूको सङ्गठन विस्तारको लागि सम्पर्क विभागको सबभन्दा ठुलो भूमिका रहने गर्दछ। चुनावको बेलामा होस् अथवा सङ्गठनकै निर्माणको क्रममा सहर केन्द्रित भएर बस्नुभएका हाम्रा सम्पूर्ण दाजुभाइहरूले भूगोलको राजनीतिको लागि, भूगोलको सङ्गठन निर्माणको लागि यहाँबाट सहरबाट अहम भूमिका निर्वाह गर्न सक्नुहुनेछ। र जस्तो चुनावकै लागि पनि सबै हामी लगभग लगभग यो हाम्रो कोशी प्रदेशका पहाडी जिल्लाहरूको समस्या एउटै नै होला। भाइहरूलाई यही अन्त्य गरेँ। हस्, धन्यवाद।
धन्यवाद ओखलढुङ्गा जिल्ला सभापति श्री कृष्ण थापाज्यू। अब मन्तव्यकै लागि म सोलुखुम्बु जिल्ला सचिव श्री ऋषिधन राईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस भोजपुर काठमाडौँ सम्पर्क विभागका आजका आयोजक कमिटीका सभापति लगायत केन्द्रीय कमिटीका साथीहरू सँगसँगै विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका जिल्ला प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण घन्टीप्रेमी मित्रहरूमा यहाँलाई अभिवादन। म यहाँनिर त्यति लामो कुरा राख्दिनँ। सबैभन्दा पहिले त यो सङ्गठन विस्तारको कार्यक्रम अन्तर्गत यो जुन भोजपुर काठमाडौँ सम्पर्क विभागीय कार्यक्रम आयोजना गर्यो त्यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै सङ्गठन किन र के का लागि भन्ने विषय अलिकति म अलिकति अगाडि राखेँ। सङ्गठन शक्ति हो एउटा। सङ्गठन भएन भने तपाईँ हामी कुनै पनि काम गर्नको लागि सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसमाथि पनि हाम्रो जस्तो यो राजनीति रूपमा अलिकति परम्परागत रूपमा गाँजिएको देशमा त सङ्गठन विस्तार गरेर त्यसको सशक्तिकरण गर्न सकिएन भने प्रचलित र राजनीतिक कर्मीहरूले र स्थापित गरेको एउटा जुन भाष्य र जुन व्यवस्था छ त्यसलाई हामी चिरफार गर्न पनि सक्दैनौँ। अब हामीले कहिलेकाहीँ भन्ने गर्छौँ यो सदस्यता अथवा सदस्यता बढाए पनि सङ्गठन भातृ सङ्गठन विस्तार गरेर किन बस्ने भन्ने तपाईँ हामी कहिलेकाहीँ दुविधा पनि भएको र कहिलेकाहीँ त्यो बहसको विषय पनि बन्ने गर्छ। हामी लङ्गडोको ठाउँमा गएपछि खुट्टा उचाल्नुपर्छ, के अरे अन्धको ठाउँमा गयो भने हामीले आँखा चिम्लाउनुपर्छ भने जस्तै समाज त हाम्रो परिस्थिति परिवेश कन्टेक्स्ट भन्छ के, अनि हाम्रो बुझाइ के छ त्यो अनुसार हामीले चल्नुपर्ने हुन्छ। जबसम्म हामीले त्यो बुझाइ, त्यो परिवेश र त्यो वातावरण र त्यो समाजलाई हामी के गर्न सक्दैनौँ, नयाँ रूपमा ढाल्न सक्दैनौँ, तबसम्म त्यही अनुसार हामीले अभ्यास गर्दै जानुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो नेपालमा विभिन्न राजनीतिक दलहरू छन्, उनीहरूको विभिन्न भातृ सङ्गठन र त्यो अनुसार सङ्गठन विस्तार गरेर आफ्नो उद्देश्यप्रतिमा लागेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै अछुतो भएर बस्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि ती विविध राजनीतिक दलहरूसँगको जुन सङ्घर्ष गरेर अगाडि बढेर आफूले स्थापित गर्नुपर्नेछ, त्यो स्थापित हुनको लागि र त्यो आफ्नो अस्तित्वको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्गठनको लागि के अरे सङ्घर्ष गर्नको लागि सङ्गठन निर्माण गर्नुपर्छ। अब सङ्गठन निर्माण गर्ने क्रममा कसरी भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। सङ्गठन निर्माण गर्नलाई त्यति सहज सजिलो छैन, एकदमै चुनौतीपूर्ण छ। त्यति सहज सजिलै हुने भएदेखि जसले पनि गर्न सक्थ्यो। सङ्गठन निर्माण गर्न त्यति सहज कुरा होइन। त्यसमाथि पनि ग्रामीण क्षेत्रमा, पहाडी क्षेत्रमा निकै कष्टकर छ। तथापि हामी त्यसलाई गाह्रो छ, कष्ट छ भनेर हामी के गर्नु हुँदैन भने आत्तिने, छोटो समयमा नै तर्सिने। अघि हाम्रो केन्द्रीय प्रवक्ता सहप्रवक्ताज्यूले भन्नुभयो जस्तै हामी छोटो कुराले आत्तिहाल्ने, तर्सिहाल्ने, अनि त्यसपछि वस्तुगत र प्राग्मेटिक भन्छ नि, व्यावहारिक कुराहरूलाई ग्राउन्ड लेभलमा गएर नबुझिकन सर्फेस सतही रूपमा चाहिँ विश्लेषण गरेर हो यहाँ यस्तो समस्या छ, त्यस्तो कष्ट छ, त्यहाँनिर चाहिँ विभिन्न चुनौतीहरू छन् भनेर बस्ने भन्दा पनि ती विषयहरूलाई हामीले कसरी सहजताका साथ अगाडि बढाउने भन्ने विषयमा छलफल गरेर अगाडि बढियो भने र सृजनात्मक विचारहरू र अलिकति तपाईँको चाहिँ क्रिएटिभ सोच लिएर अगाडि बढ्यौँ भने अलिकति छिटो सङ्गठन विस्तार गर्न सक्छौँ। त्यसमा स्रोत साधन भए के कस्ता चाहिँ चाहिने अरू डिजिटल वस्तुहरू प्रयोग गरेर अगाडि बढ्न सकिन्छ, यसलाई चाहिँ हामीले के गर्नु पर्यो, छलफलको विषयको रूपमा ल्याउनु पर्यो। त्यसपछिबाट के गर्दाखेरि बेटर हुन्छ र सबैभन्दा बेटर अप्सनहरू कसले प्रयोग गरेर सङ्गठन विस्तारमा महत्त्वपूर्ण भूमिका खेलेर सङ्गठनलाई रियल बनाउन सक्यो, त्यो खालको हामीले प्र्याक्टिस गऱ्यौँ र त्यो अभ्यास त्यो चिजहरूलाई हामीले अब आफ्नो सङ्गठन विस्तारको स्ट्राटेजी भनौँ न रणनीतिमा प्रयोग गर्न सकियो भने हामीले छिटो सङ्गठन विस्तार गर्न सक्छौँ। र त्यो सङ्गठन विस्तार गर्ने कार्यक्रम अन्तर्गत यो भोजपुर काठमाडौँ सम्पर्क विभाग यस्तै गरी बढ्ने र त्यसमा चाहिँ अलिकति सृजनात्मक विचारहरू राख्ने सँगसँगै हामीले सङ्गठनात्मक रूपमा संरचनात्मक रूपमा त्यसलाई विस्तार गर्नका लागि के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयहरूमा अलिकति छलफल गरेर यो कार्यक्रमहरूलाई अलिकति औपचारिकतामा ल्याउँदै एक आपसमा सूचना आदान प्रदान गर्ने, विचारहरू आदान प्रदान गर्ने लाइक माइन्डेड व्यक्तिहरूको चाहिँ चाहिने सोच अनुसार सङ्गठनलाई यसरी लानुपर्छ भन्ने विषयमा छलफल गर्यो भने हामी छिट्टै नै र राम्रो तरिकाले सङ्गठन विस्तार गर्न सक्छौँ भन्ने मेरो आफ्नो छोटो विचार राख्दै म यहाँहरूबाट बिदा चाहन्छु। जय हिन्द, धन्यवाद।
धन्यवाद स्वर्गीय सचिव श्री ऋषिवन राईज्यू। अब मन्तव्यको लागि म खोटाङ पूर्व सभापति श्री वीरेन्द्र ओझाज्यूलाई आफ्नो शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु। रविन्द्र ओझाज्यू।
नामे मिस्टेक हान्दै।
सबैमा म खोटाङ जिल्लाको रविन्द्र ओझाको तर्फबाट हार्दिक नमस्कार, हार्दिक अभिवादन सहित जय गल्ती भन्न चाहन्छु। मैले सबैमा भने त्यो हुनाले सबैलाई यसैमा सम्बोधन भयो भन्ने लाग्छ मलाई। सर्वप्रथम आज हामी भोजपुर काठमाडौँ सम्पर्क विभागले आयोजना गरेको एउटा महत्त्वपूर्ण कार्यक्रममा छौँ। त्यो कार्यक्रमको सिलसिलामा म एक दुईवटा कुराहरू आफ्नो व्यक्तिगत कुरा राख्न चाहन्छु। पार्टी भनेको सङ्गठन हो। अघि रमेश सरले पनि भन्नुभएको थियो, त्यही कुरामा मैले अलिकति थपे थोरै। पार्टी भनेकै सङ्गठन हो र हामी पहाडी जिल्लाको पार्टीको सबैभन्दा मजबुत सङ्गठन भनेकै सम्पर्क विभाग हो, जुन हामी त्यसैको महत्त्वपूर्ण कार्यक्रममा छौँ। र किन यो महत्त्वपूर्ण हो भने बसाइँ सराईको समस्याले थिरथिरो भएका हाम्रा पहाडका जिल्लाहरूका अधिकांश मानिसहरू सहर केन्द्रित छन्। पनि देख्यो, माओवादीको जनयुद्ध पनि देख्यो, गणतन्त्र भन्ने पनि देख्यो, सबै खालका तन्त्रहरूलाई हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ। र एक बेलामा भन्ने गरिन्थ्यो संविधान सभाबाट संविधान बन्यो भने यो देशमा सबै कायापलट हुन्छ, सबै थोकको निदानै त्यही हो भन्ने भ्रममा पनि हामी थियौँ, त्यो पनि हामीले देख्यौँ। र एक बेलामा भनियो गणतन्त्र आएपछि यो संसारै सबै चाहिँ उलटपुलट हुन्छ, सबै खालको विकास हुन्छ भनेर हामी जुन भ्रममा थियौँ हामीले त्यो पनि देख्यौँ। र अब हामीले एउटै हेर्न बाँकी छ, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टी आएर यो देशमा मजबुत सङ्गठन बनाएर, यो देशमा मजबुत सरकार बनाएर, बहुमतको सरकार बनाएर साँच्चीकै जनताले अपेक्षा गरे बमोजिम, साँच्चीकै यो देशका शोषित पीडित र तल्लो वर्गमा भुइँ तबकामा भएका मानिसहरूले अपेक्षा गरे बमोजिम विकास हुन्छ भन्ने हामी आशामा छौँ। र त्यो हेर्न हामीले बाँकी छ र त्यो हेर्नका लागि हामीले पनि गर्नुपर्छ। अघि रमेश सरले भने जस्तै पार्टी भनेको तपाईँ हो, म हो, हामी सबै हो। त्यो हुनाले हामी सबैले पार्टी बनाउनलाई, पार्टी निर्माण गर्नलाई, देश माझ तपाईँहरू जस्तो विद्वत वर्गमाझ राखेँ। र अर्को म एउटा भन्छु, हरेक कुरा जसरी सूर्य पूर्वबाट उदाउँछ, हाम्रा हरेक मान्छेले अपेक्षा गर्ने हरेक क्रिया प्रतिक्रिया अथवा भनौँ न एउटा साइन्टिफिकल्ली हेर्ने हो भने पनि पूर्वबाटै सबै कुरा आउने हुनाले र हामी पनि पूर्व भेगकै भएको हुनाले हामीले नराम्रो गर्ने छुट छैन। आफ्नो तर्फबाट आफ्नो जोड बलले नराम्रा कुराको विरोध गर्न हामीलाई कसैले छेक्दैन। त्यो विरोधका लागि पनि म आह्वान गर्छु यहीबाट। र अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीले फगत राम्रो काम गरौँ, हामीलाई नराम्रो गर्ने छुट छैन। किनभने हाम्रो राम्रो काम गरेको, हामीले गरेका कर्मको विज्ञापन गर्ने काम नेकपा एमाले भन्ने पार्टीले गर्छ। किनभने ऊ विज्ञापन एजेन्सीको रूपमा हाम्रो आइरहेको छ। हामीले गर्नै पर्दैन, तपाईँ काम र कर्म मात्रै गर्नुहोस्, त्यसको प्रचार गर्ने प्रसार गर्ने कहिले महेश बस्नेत एन्ड कम्पनीबाट हुन्छ, कहिले गोकुल बास्कोटा एन्ड कम्पनीबाट हुन्छ, कहिले फलानु एन्ड कम्पनीबाट हुन्छ, उनीहरूबाट भइरहेको छ। प्रचार गर्ने काम उनीहरूले फगत फ्रीमा गरिदिरहेका छन्। हामीले मात्रै राम्रो काम गरौँ। यति भन्दै म आफ्ना भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय हिन्द।
अबको हाम्रो कार्यक्रम हाम्रो प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु यस सभाका सभापति हाम्रा यस भोजपुर काठमाडौँ सम्पर्क विभागका सभापति श्री ध्रुव प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँ निस्किनु भयो?
मायाको चिन्ह,
भन्नु न यहाँबाट
2 मिनट बस्यो न।
फोटो खिच्नु।
अहिले म यहाँ सम्पर्क विभागको सभापतिको रूपमा उपस्थित हुँदै गर्दा मैले सुरुमा छोटकटमा यहाँ उहाँलाई सम्मान स्वरूप हामीले मायाको चिन्ह स्वरूप यहाँ हाम्रो नेपालीको चिनो ढाका टोपी लगाएर उहाँलाई म मायाको चिन्ह प्रदान गर्न लागेको छु। साथै यो सानो मायाको चिन्ह ग्रहण गरिदिनु हुन पनि हाम्रो सब प्रवक्ताज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
ल, जय घन्टी।
जय घन्टी।
अब हामी कार्यक्रमको अन्तिम अन्त्यतिर आइपुगेका छौँ। त्यसैले यस कार्यक्रमका सभापतिज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरूसहित कार्यक्रमलाई समापन गरिदिनु हुन भोजपुर काठमाडौँ सम्पर्क विभागका सभापति श्री ध्रुव प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसो दाइहरू यहाँ दाइहरू बिस्तारै जानु होला, तपाईँहरू उहाँहरू जानु लाग्नुभयो अरे।
सम्पूर्ण घन्टीमय मित्रहरूलाई मेरो नमस्कार। समयको अभाव, पाबन्दीको कारणले गर्दा म आफ्नो विषय छोटकरीमा समापन गर्न चाहन्छु र राजनीतिक विषयवस्तु त साथीहरूले समेटिहाल्नुभयो, त्यसैलाई आधार मान्दै मैले पनि आफ्नै केही भनाइहरू राख्न चाहन्छु। हाम्रो यो विभाग गठन भएको चाहिँ लगभग एक वर्ष हुन आजको मितिले 11 दिन बाँकी छ। हामीले यो गठन गरिसकेपछि नियमित बैठक पनि बस्यौँ, तर त्यो बैठक बस्दै गर्दा हाम्रो विविध कारणले व्यक्तिगत समस्याले गर्दा हाम्रो विभागलाई अलिकति अगाडि बढाउन नसकेको कुरा साँचो हो, त्यसको लागि म क्षमा चाहन्छु। र अब पार्टीको विषय चुनौती सँगसँगै मैले एउटा सानो छोटकरीमा विषयवस्तु राखेँ। म जीवनमा कहिले पनि राजनीति नगरेको मान्छे, कुनै पार्टीमा सदस्य पनि नलिएको मान्छे र पछिल्लो अवस्थामा मैले भनौँ भने मैले नो भोट नै भनेर मैले भोट बहिष्कार गरेको मान्छे। किनभने राजनीतिमा होस् या जनप्रतिनिधि कुनै पनि क्षेत्रमा हुँदाखेरि स्वच्छ मनले, निस्वार्थ भावनाले जनताको भावना बुझेर काम गर्ने व्यक्तित्व जबसम्म हुँदैन तबसम्म म कुनै पनि राजनीतिक गतिविधि अथवा त्यस्ता प्रतिनिधिहरूलाई म समर्थन गर्दिनँ भन्ने मनसायले मैले नो भोट भनेर मैले त्यस्ता कुराहरू राजनीतिबाट टाढा रहेको मान्छे। अहिले पछिल्लो स्थितिमा आएपछि चाहिँ अब चाहिँ हामी पनि राजनीतिक चेतना हुनुपर्ने रहेछ, हरेक नागरिकमा राजनीतिक चेतना अवश्य चाहिने रहेछ। किनभने विगतमा 46 सालको परिवर्तनपछि अहिलेसम्मको नेताहरूले, पुराना पार्टी शक्ति भन्दाहरूले 30-35 वर्षसम्म जनतालाई बलिको बोको बनाइरहे, जनताका महत्त्व दुरुपयोग गरिरहे। अब यसरी हुँदैन। अब चाहिँ हामी ग्रामीण क्षेत्रसम्म पनि सचेतना फैलाउनुपर्छ, राजनीतिक अभियान गर्नुपर्छ, जनजागरण फैलाउनुपर्छ, अब अगाडि बढ्नुपर्छ भन्ने मनसायले मैले आफूले पनि एउटा माध्यम खोजेँ। अब यसो सोच्दै जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी
हाम्रो एकजना मात्रै हाम्रो महिला हुनुहुन्छ सहभागिता। एकदम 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 एक्लै हुनुहुन्छ भने बस्नु न।
सक्षम पढे लेखेका युवा पुस्ताहरूको जमात यही राष्ट्रिय स्वतन्त्र पार्टी हो र यो राष्ट्रिय स्वतन्त्र पार्टी नै अबको विकल्प हो भन्ने मलाई मनसाय आएर त्यो मेरो विचार राखेको थिएँ भने मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिएर पार्टीको घोषणा सँगसँगै मैले आफ्नो जिल्ला सक्रियता साथ अगाडि बढाएको हो।
हाम्रो एकल महिला सहभागिता हुनुहुन्छ उहाँ, एकजना मात्रै। यहाँ अरू हामी सबै मान्छे मान्छे एक
त्यसर्थ हामीले जिल्लामा आफ्नो प्रति चलाउँदै गर्दा हामी दुई तिनजनाले नै पार्टी निर्माण गर्ने क्रममा जिल्ला मुख्य हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ र यो पार्टी भनेको के हो, स्वतन्त्र हो र भन्ने अवस्था थियो। त्यो अवस्थालाई चिरेर हामीले भोजपुरमा पार्टी स्थापना गऱ्यौँ। त्यस सँगसँगै मेरा साथी अनेक मित्रहरू, हाम्रो अहिलेका वर्तमान सभापतिज्यू ईश्वर कार्कीज्यू लगायत धेरै साथीहरू हामीसँग जोडिनु भयो। अनि अहिले राम्रा कमिटीहरू पछिल्लो चरणमा हामीले जिल्ला भेला गरेर एकदम सफल सक्षम जिल्ला नेतृत्व पनि चयन गरेर आएका छौँ। यसै क्रममा विभागलाई पनि अब किन चुस्त दुरुस्त नबनाउने त, अब थोरै थोरै तल्लो लेभलबाट सुरु गरौँ, अब केही गर्नुपर्छ, हामी जाग्नुपर्छ, यही बेला हो। पार्टीलाई विषम परिस्थिति हुँदै गर्दा दुनियाँ हाम्रो पार्टी सभापतिमाथि लाग्दै गरेको आरोपलाई चिर्नको लागि हामी एकदम सशक्त हुनुपर्छ, हामीलाई गर्नैपर्छ भन्ने मनसाय राखेर म फेरि अगाडि बढेँ र साथीहरू हाम्रो घन्टी मित्र साथीहरूसँग सरसल्लाह सहकार्य गरेर हामी अब फेरि विभागलाई बिउताउनुपर्छ, यसरी हुँदैन भन्ने मनसाय राखेर म अहिले यो तपाईँहरूसँग आज भेलामा तपाईँहरू समक्षमा बोल्न यो अवसर मिलेको छ। ल अब समय धेरै नलिकन मैले आफ्नो छोटो विचार राखेँ र अन्तमा मैले भन्ने खोजेको छु, आज हाम्रो यो जिल्ला यो भेलामा चुनिनु भएका पदाधिकारी तथा सदस्यहरूमा आगामी कार्यकालमा प्रगतिको कामना गर्दै र अन्तमा आजको हाम्रो भेला हाम्रो निमन्त्रण स्वीकार गरी यहाँसम्म पाल्नुहुने सम्पूर्ण जिल्लाका पदाधिकारीहरू, कोशी प्रदेशका लगायत हाम्रा सहमहामन्त्री केन्द्रीय सदस्यज्यूहरूलाई पनि सम्पूर्ण एकमुष्टमा धेरै धेरै धन्यवाद भन्दै घन्टीमय नमस्कार गर्दै आजको सभा कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु।
महिलाजीलाई राख्नु पर्यो नि। बस्नु बस्नु। हाम्रो महिला सहभागिता हुनुहुन्छ उहाँ, एकदम एकजना मात्रै।
र अन्तमा एउटा छोटो कुरा छुटाउन चाहेँ। हाम्रो विभागले आजको कमिटी चयन भएपछि हामी आगामी दिनमा केही दिन हामीले घन्टी मित्रहरूलाई चाहिँ हाम्रो विभागको तर्फबाट एउटा वनभोजको कार्यक्रम आज आयोजना गर्ने घोषणा गरेका छौँ। त्यसमा तपाईँहरू सम्पूर्णलाई सकेसम्म हामी समेट्ने तपाईँहरूसँग यो सूचना प्रवाह गर्छौँ। कुन दिन कहिले कुन मिति सबै समय हामी तपाईँलाई सूचना प्रवाह गर्छौँ। त्यस वनभोजमा सरिक हुन तपाईँहरू सम्पूर्णलाई मेरो हार्दिक निमन्त्रण गर्दै आजको सभाबाट चाहिँ म बिदा हुन चाहन्छु र आजको सभा हाम्रो भेला समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद।
ल हुन्छ,
ल म खिच्दिन्छु, जानु तपाईँ।
सबैजना आउनु।
म खिच्दिन्छु।
अनि पछाडि अझै पछाडि।